अहिले पनि हामीले धेरै कुरो सिक्नु परिरहेको छ।
रेकर्डिङ।
कसरी मिटिङ कन्डक्ट गर्ने, कसरी सभा समारोह कन्डक्ट गर्ने, सबैको तौर तरिका हुन्छ। त्यो हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ।
मिड पोइन्ट होला, मिड पोइन्ट ठिक छ।
खासमा यो मिटिङ भनेको एउटा इन्टरेक्सन प्रोग्राम हो। कुनै एजेन्डा ल्याउने, त्यसमा सबैको भनाइ के हो त्यो निचोड निकाल्ने र अन्तमा एउटा कुनै कुरोमा जसमा सबैको फोकस हुन्छ त्यसलाई चाहिँ निचोडको रूपमा
तर लाइट कम बेसी भइरहेछ, राम्रो छ।
प्रस्तुत गरेर त्यसलाई निर्णय भनेर ल्याउने। अब हामीले यहाँनिर धेरै कुराहरू गऱ्यौँ, धेरै राम्रा कुराहरू आए। सरहरूले बटुलेको विभिन्न अनुभवहरूलाई यहाँ जुन किसिमबाट सँगाल्ने काम गरियो, मलाई लाग्छ त्यो ज्यादै आजको मिटिङको लागि त्यो ज्यादै महत्त्व राख्दछ। मैले सुन्न पाएँ कि हाम्रो क्लास जुन किसिमबाट हामी क्लास लिने गरेका छौँ त्यो ज्यादै इम्प्रेसिभ भएन। म धेरैको मुखबाट यही सुनेँ। त्यो इन्टरएक्टिभ भएन। हामी एउटा ठाउँमा बस्यौँ र विद्यार्थीलाई एउटा दन्तकथा सुनायौँ र त्यो सुनाइसकेपछि वर्क दियौँ, लु अब त्यसलाई गरेर आऊ भनेर भन्यौँ। प्रायः त्यो किसिमबाट यो सानो कक्षादेखि ठुलो कक्षामा क्लास भइरहेको मैले अनुभव गरिरहेको छु। त यो क्लासलाई कसरी इन्टरेक्टिभ बनाउने, जुन कुरो डाक्टर दिवसले भन्यो सही कुरो भन्यो। हामी जब कुनै कुरो त्यहाँ सब्जेक्ट लेसन जब ल्याउँछौँ त्यो लेसनलाई जबसम्म हामीले आफ्नो किसिमबाट त्यसलाई पाठमा भएको कुरोलाई आफ्नो किसिमबाट एक्सप्लेन गर्दैनौँ र एउटा कथा जस्तो एउटा यदि त्यहाँनिर हामी एक्सप्लेन गर्छौँ भने पक्कै पनि बच्चाहरूको ध्यान त्योतिर केन्द्रित हुँदैन। त्यसैले त्यो क्लासलाई एउटा क्लास जस्तो बनाउनको लागि शिक्षक एकदमै गतिशील हुनुपर्छ क्लासमा, चाहे ताकि बच्चाहरूको ध्यान क्लासभन्दा बाहिर नजाओस्। यो कुरोलाई हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्छ। हामी पढाइरहेछौँ, कोही विद्यार्थी सुतिरहेको छ, कोही विद्यार्थी लेखिरहेको छ र थोरै विद्यार्थी जो दुई चारजना विद्यार्थी छ त्यसको कन्सन्ट्रेसन मात्रै सब्जेक्ट म्याटरमा गएको छ। अनि त्यस्तो अवस्थामा पक्कै पनि विद्यार्थीबाट ठुलो आशा गर्न सकिँदैन। उसको रिजल्ट ठुलो होस् भन्ने किसिमको एउटा कल्पना गर्न सकिँदैन। त्यसैले यो कुरोमाथि ध्यान दिनुपर्ने अत्यन्त आवश्यक छ। कुनै पाठ हामी पढाउँछौँ, जस्तो सुकै टिचर होस्, मलाई लाग्छ जो राम्रो टिचर हुन्छ उसले किताब हेर्दैन, उसले किताब पल्टाउन भन्छ, टपिक लेख्छ र त्यो टपिकमा उसले भन्न थालेको हुन्छ। अनि त्यतिखेर विद्यार्थीको कन्सन्ट्रेसन त्यहाँ हुन्छ। तर टिचरले के गर्छ, टिचर क्लासमा गइसकेपछि किताब हेरेर उसले भन्न सुरु गर्छ। त्यसरी होइन, सबैले भोलि के पढाउने हो त्यसको चाहिँ त्यो किसिमको एउटा पढेर चाहिँ आएको हुनु पर्यो।
एकदमै जरुरी छ। अब म्याथको क्लास लगाइदिउँ। म्याथको क्लासमा टिचरले कुनै किताब हेर्दैन, प्रब्लम आयो बोर्डमा सल्भ गर्छ। तर त्यतिखेर कति विद्यार्थीको ध्यान त्यहाँ छ भन्ने कुराको आकलन टिचरले गर्न सक्नुपर्छ। टिचरले त्यो किसिमको यदि क्यालकुलेसन यदि क्लासमा गर्दैन भने पक्कै पनि त्यो विषयवस्तुमा राम्रो रिजल्टको आशा
म नेटमा राखेको।
गर्न सकिँदैन। विद्यार्थी जस्तै नटेर्नु, नसुन्नु, यो त हाम्रो कमजोरी हो। यसलाई हामीले दूर गर्नै पर्छ। यसलाई हामीले दूर नगरिकन हामी राम्रो टिचर कहलाउँदैनौँ।
यसमा फोटो क्लिक हुन्छ कि हुँदैन?
फोटो स्क्रिनसट गर्नुपर्छ।
त्यसलाई अब दूर गर्ने सन्दर्भमा टिचरमा त्यो किसिमको कन्फिडेन्स हुनुपर्ने बहुतै जरुरी छ। एउटा कन्फिडेन्ट टिचरले विद्यार्थीहरूबाट डराउँदैन। ऊ विद्यार्थीको अगाडि जहिले पनि एउटा खुला किताबको रूपमा आउँछ। तभी मैले के भन्न चाहेको हो भने हाम्रा कतिपय सरहरू आफ्नो विषयमा राम्रो भए पनि जुन किसिमबाट उसले इफेक्टिभ ढङ्गबाट टिचिङलाई प्रभावकारी बनाउनु पर्ने हो, त्यो चाहिँ प्रभावकारी बनाउन सकिरहेको हुँदैन। त्यसको एउटै कारण के हो भने त्यो शिक्षकमा भनौँ एउटा कडाइ गर्ने भनौँ न, एउटा शक्तिको अभाव हुनु। एउटा कन्फिडेन्ट टिचर विद्यार्थीलाई हल्न पनि दिँदैन। उसले पढाएको कुरो के पढायो तुरुन्तै उसले सोधिदिएको हुन्छ। विद्यार्थीको कन्सन्ट्रेसनलाई 100% भनौँ आकृष्ट गर्नको लागि बीचबीचमा उसले पढाएको कुरो सोधिदिनु पर्ने हुन्छ। ल you say what I have taught just now, what is atom? म्याथको कुनै कुरो पढाइरहेछ लु, what is this, what did you understand, now you explain. तपाईँ यो किसिमको एक्टिभिटी जब क्लासमा गर्नुहुन्न भने त्यो क्लास त सुतेको हुन्छ। त्यो किसिमबाट क्लासलाई बढाउनुहोस्, तपाईँको बदमासभन्दा बदमास विद्यार्थी तपाईँको काबुमा आउँछ। तर एकहोरो किसिमबाट पढाएको पढाइ गर्नुभयो भने न त विद्यार्थीले केही बुझिरहेको हुन्छ, न त त्यो विद्यार्थीबाट एउटा राम्रो प्रतिफलको आशा लिन सकिन्छ। साइन्समा पढाइरहेन पढाइरह त्यहाँ 4-5 जना स्टुडेन्ट मात्रै बुझिरहेको हुन्छ,
दिएको त फोटो क्लिक हुँदैन।
बाँकी स्टुडेन्ट सुन्न त सुन्छ तर उसको ब्रेन क्लासभित्र हुँदैन, त्यो क्लासभन्दा बाहिर हुन्छ र उसलाई क्लासमा बस्न
स्क्रिनसट गर्दा चाहिँ भइहाल्छ। भिडियोबाट पछि।
तर त्यो
अप्ठ्यारो भइरहेको हुन्छ, उकुस मुकुस भइरहेको हुन्छ र उसलाई लाग्छ म कतिखेर सर यो जाओस्, म क्लासबाट कसरी बाहिर निस्कौँ, त्यो किसिमको एउटा उसले
भिडियो आउँदैन, त्यसमा फोटो पनि क्लिक भइहाल्छ, टच गर्छु।
आयो त आयो।
उसको भावना त्यो किसिमको भइरहेको हुन्छ।
फोटो आयो त।
मोनोटोनस क्लास बनाउने होइन। यो कुरोलाई माथि ध्यान दिनुपर्ने बहुतै जरुरी छ। हामीले जतिसुकै नियम बनाए पनि यो कुरोलाई यदि हामीले प्रायोरिटी दिएर यदि अगाडि बढाएनौँ भने पक्कै पनि न त राम्रो रिजल्ट हुन्छ, न त हामीले पढाएको केही कुरा विद्यार्थीले राम्रो बुझ्न सक्छ। तपाईँ बीचबीचमा जुन टपिक पढाउनुहुन्छ सोधिदिनुहोस्, बीचबीचमा सुतेको विद्यार्थीलाई उठाउने काम गर्नुहोस्, चाहे त्यो 2 क्लासमा होस् चाहे 3 क्लासमा होस्, त्यो माहौल बनाइदिनुपर्छ टिचरले। म हेर्छु घन्टी नलाग्दै, टिचर क्लासबाट ननिस्किँदै विद्यार्थी एकाएक कोही बेन्चबाट उठ्छ, कोही कोरिडोरमा आउँछ र एकछिनलाई टिचर त्यहाँ नपुगुन्जेल क्लासको माहौल अस्त व्यस्त हुन्छ। अब यसलाई कसले ठिक गर्ने? यसलाई प्रिन्सिपलले ठिक गर्ने? यसलाई के स्कुल प्रशासनले गर्ने? त्यो माहौल त हामीले बनाउने हो नि। खै त हामीले बनाउन सक्छौँ यो वातावरण? मैले क्लासमा क्लास एक पछि जब अर्को पिरियड सुरु हुन्छ, जब कोही मानिस त्यो बेलामा स्कुलभन्दा बाहिरैको कोही इन्स्ट्रक्टर, कोही जिल्ला प्रशासक यदि घुम्न आउँछ र उसले त्यो किसिमको माहौल यदि हेर्छ भने उसको इम्प्रेसन कस्तो हुन्छ? के यो कुरोलाई सुल्झाउने हाम्रो काम होइन? त्यो त हामी सबैको काम हो। त यो बहुतै जरुरी कुराहरू छ। म मुखिया सरको कुरो गरेँ हो, उहाँको क्लास ज्यादै स्ट्रिक्ट क्लास हुन्छ, उहाँले छोड्नुहुन्न विद्यार्थीलाई। त्यो किसिमको माहौल बनाउनु पर्यो। यहाँ दिवसले भन्यो पिटेर होइन, त्यो किसिमको एउटा टिचर र विद्यार्थीको बिचको जुन एउटा भावनात्मक सम्बन्धलाई प्रगाढ बनाउने सन्दर्भमा जुन माहौल, इन्भाइरोमेन्ट क्रिएट, वातावरणको सिर्जन गर्नुपर्ने जरुरी त्यो टिचरको हुन्छ। सधैँ स्टिककै बलमा क्लासको माहौललाई राम्रो बनाउन सक्दैन, बनाउन सकिँदैन। विद्यार्थीलाई बुझ्नु पर्यो कि हो, यो टिचरमा त्यो किसिमको क्वालिटी छ, यसले मलाई राम्रोसँग बुझाउन सक्छ। त्यो विश्वास जब विद्यार्थीलाई हुन्छ अनि फेरि त्यो विद्यार्थी त्यो टिचरको पछाडि, त्यो मिसको पछाडि, त्यो म्यामको पछाडि लाग्छ। नभए लाग्दैन, नभए लाग्दैन, नभए सम्मानको दृष्टिकोणले हेर्दैन। त यो पिन ड्रप साइलेन्स बनाउने काम हामी क्लास टिचरको हो, सब्जेक्ट टिचरको हो। के सब्जेक्ट टिचरले के उहाँको त्यो जिम्मेवारी होइन कि आफ्नो विषयमा विद्यार्थीलाई राम्रोभन्दा राम्रो कसरी बनाउने, कसरी चाहिँ बढीभन्दा बढी मार्क्स ल्याओस्
राम्रो छ।
भन्ने किसिमबाट उसलाई तयार गर्ने यो जिम्मेवारी होइन?
अहिले हल्ला हुन्छ भने तपाईँले कतिको
हो,
कति क्वेसन
यो जिम्मेवारी वहन गरेर देखाउनु पर्ने अवस्था आएको छ, अनि मात्रै रिजल्ट राम्रो हुन्छ।
विद्यार्थीको नराम्रो आउनु भने तपाईँको रिजल्ट राम्रो आयो।
राम्रो रिजल्ट बनाउने अर्को एउटा महत्त्वपूर्ण तरिका हो, जस्तै मैले भन्ने गरेको छु मिसहरूलाई, सरहरूलाई,
फोटो मात्रै अब।
जब गार्जन हामी कहाँ कम्प्लेन लिएर आउँछ,
सुजन सरलाई दिइहाल्छु नि।
हामी गार्जनलाई सजेस्ट गर्छौँ, तपाईँ ठिक छ हामीलाई कम्प्लेन सेयर गर्नुभयो, भन्नुभयो, र राम्रो के हुन्थ्यो भने बरु सम्बन्धित टिचरलाई भेटेर त्यो कुरा भनेको भए सायद तपाईँलाई आफ्नो विद्यार्थीको
कहिले काहीँ हेर्नको लागि के भन्नु, कहिले काहीँको माथि गर्नको लागि।
त्यही मेनली तपाईँले त्यही फोकस गरेको।
बारेमा बढी कुरो थाहा हुन्थ्यो। त्यसैले म आफ्ना शिक्षकहरूलाई भनिरहेको हुन्छु, तपाईँ आफै पपुलर बन्न खोज्नुहोस् न। तपाईँको विषयमा कहाँ के कमी कमजोरी विद्यार्थीबाट भइरहेको छ, तपाईँले गर्न चाहेको कुरो विद्यार्थीले कहाँ गर्न सकिरहेको छैन,
लाइट आयो, कति राम्रो लाइट आयो।
त्यो तपाईँ मोबाइल छ यहाँ, तपाईँ फोन गर्नुहोस्, तपाईँ आफ्नो पीडा गार्जनलाई पस्किनुहोस्, अनि हेरौँ त्यो विद्यार्थीमा सुधार आउँछ कि आउँदैन। यो छ र जुन किसिमबाट हामीले गर्न चाहेका छौँ, त्यो किसिमबाट हुन सकिरहेको छैन। त्यो बहुतै आवश्यक छ। अब यहाँ हाम्रो साइन्स सरले भन्नुभयो, ठिक छ, हामी गर्छौँ।
सरले बोल्नुभएको थिएन नि केही।
अब फ्राइडेको
असर
यो अलि हल्का फुल्का।
हुँदैन
दिन जुन किसिमबाट सरले यहाँ कुरो राख्नुभयो,
ऊ फाल्तुमा टाइम वेस्ट त नै तर त्यसको हामी लिभ गर्दैछ।
अब प्रेजेन्टेसनको कुरो आयो। यो प्रेजेन्टेसनमा मलाई लाग्छ त्यही स्टुडेन्टले भाग लिन्छ जो पढेको छ,
अहाँके तऽ नहि देखै छी, बस टाइम भेल
के कहै छलै?
जसले केही बोल्न जानेको छ, जो पढेको छ।
कति कति?
बाँकी स्टुडेन्टले भाग लिँदैन।
भिजिरहेको छ, भिडियो बनाइरहेको छ, अझै भइहाल्यो।
यसको लागि हामीले के गर्नु जरुरी छ
बोलेको बोलै हुन्छ।
कति
भन्दाखेरिमा
भयो।
दिवस सर कति कहत रहे?
होइन, तपाईँले सही भन्नुभयो, टाइम भयो, बस निस्किनु।
तपाईँ मलाई टाइम दिनुहोस्, म त्यो किसिमको पिरियड।
तपाईँ के भन्नुभयो?